प्रत्यक्ष र समानुपातिक मतको अन्तर। रास्वपालाई 5 लाख बढी मत पाउँदा काङ्ग्रेस र एमाले क्रस भोटको मारमा। दलहरूका प्रत्यक्षतर्फका उम्मेद्वारहरूले पाएको मत र दलले पाएको समानुपातिक मतको अन्तर हेर्दा मतदाताले ठूला र पुराना भनिएका दलका उम्मेद्वारहरूलाई पत्याए पनि दललाई भने कम मत दिएको देखिएको छ। अर्कोतर्फ नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भने प्रत्यक्षतर्फका उम्मेद्वारले भन्दा दलले समानुपातिकमा अत्याधिक मत प्राप्त गरेको छ। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार प्रत्यक्षमा भन्दा समानुपातिकमा बढी मत ल्याउनेमा रास्वपा सबैभन्दा अगाडि छ भने नेपाली काङ्ग्रेस, एमाले जस्ता दलले प्रत्यक्षमा भन्दा समानुपातिकमा लाखौं मत गुमाएका छन्। समानुपातिकमा बढी मत ल्याउने दलहरू। तथ्याङ्क अनुसार रास्वपाका प्रत्यक्षतर्फका उम्मेद्वारले देशभरि ल्याएको कुल मतभन्दा उक्त दलले समानुपातिकतर्फ 5,02,305 मत धेरै ल्याएको छ। यसले मतदाताले प्रत्यक्षमा अन्य दलका उम्मेद्वारलाई मत दिए पनि समानुपातिकमा रास्वपालाई क्रस भोट गरेको प्रष्ट देखाउँछ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रत्यक्ष उम्मेद्वारले पाएको भन्दा समानुपातिकमा 1,23,414 मत बढी प्राप्त गरेको छ। श्रम संस्कृति पार्टीले 81,954 र राष्ट्रिय परिवर्तन पार्टीले 56,518 मत प्रत्यक्षमा भन्दा समानुपातिकमा बढी ल्याएका छन्। समानुपातिकमा कम मत ल्याउने दलहरू। देशका प्रमुख ठूला र पुराना भनिएका दलहरूले भने प्रत्यक्षतर्फ आफ्ना उम्मेद्वारले ल्याएको जति मत पनि दलको पक्षमा सुनिश्चित गर्न सकेका छैनन्। सबैभन्दा धेरै घाटा नेपाली काङ्ग्रेसलाई भएको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वारले देशभरिमा पाएको मतभन्दा उक्त पार्टीले समानुपातिकमा 2,49,467 मत थोरै पाएको छ। यस्तै एमाले प्रत्यक्षतर्फको भन्दा समानुपातिकमा 1,67,274 मत कम पाएको छ भने नेपाली कम्युनिस्ट पार्टीले 1,64,439 मत कम प्राप्त गरेको छ। जनता समाजवादी पार्टीलाई पनि प्रत्यक्षमा भन्दा समानुपातिकमा 11,018 मतको घाटा लागेको छ।